जिल्ला सदरमुकामसम्म गाडी नपुगेका नेपालका दुई मध्येको एक जिल्ला हो डोल्पा। तर यो वर्षदेखि डोल्पाको यो परिचय हराएको छ। यो वर्षदेखि जिल्ला सदरमुकामसम्म सडक पुगेको छ। पटक पटक नजिकसम्म पुगेर फर्केकाले एक पटक डोल्पाको दुनेसम्म जसरी पनि जाने योजना थियो, तर बाटो नपुगेकाले हिम्मत आउन सकेको थिएन। यस पटक भने दाङबाट डोल्पासम्मको यात्रा गर्ने अवसर जुट्यो। फागुन 11 गते बिहानै घोराहीदेखि यात्रा सुरु गरियो। पश्चिमी वायुको प्रभावले अघिल्लो दिनसम्म पानी परेकाले बिहानको मौसम सफा थियो। मौसममा आएको एकाएक परिवर्तनले मेरो मन पनि एकाएक परिवर्तन भयो। राप्ती लोकमार्ग हुँदै प्रत्येक महिना पश्चिम रुकुमसम्म पुग्छु, तर यस पटक भने सल्यानदेखि नै हिमाल देखिन थाल्यो। 7-8 वर्षसम्म यात्रा गर्दा पनि नदेखिएको नौलो दृश्य सल्यानमै देखियो। रागे चौर पुग्दा हिमाली चुचुरा देखिए। यो मेरो यात्रामै पहिलो थियो। हिमाली हावाले चिसोपन दिन सुरु गरिसकेको थियो। करिब 2 नबज्दै पश्चिम रुकुमको चोलावाङ बजार पुगे। यहाँदेखि डोल्पा पुग्न दुईवटा बाटो प्रयोग गर्न सकिन्छ। छिन खेतको बाटो छोटो भए पनि डाँडामा उक्लिनु पर्ने अनि लगातारको पानी र हिमपात हुने खतरा देखेर मध्य पहाडी लोकमार्ग नै मेरो रोजाइमा पर्यो। माघ अन्तिम साताको वर्षा र हिमपात चुनौती नै थियो मेरो डोल्पाका लागि। तर जसरी पनि दुनै मेरो चाहनाका लागि जस्तोसुकै चुनौती पनि सामना गर्ने आँट पलाएको थियो। झरी र हिमपातले निरन्तरता पाइसकेको थियो। डोल्पाको गन्तव्य सहज थिएन। भर्खरै खुलेको सडकको प्रतिकूल यात्रा त थियो नै, प्रतिकूल मौसम थप समस्या बनेको थियो। तर पनि यात्रा अघि बढ्यो। ढुङ्गा खस्न सक्ने साँघुरो बाटो यहाँको ठूलो चुनौती हो। पहिलो दिन म जाजरकोटको तल्लो बजार पुगे, जुन नलगाड नगरपालिकामा पर्दछ। तल्लो बगर पुग्नु केही महिना पहिले रुकुम 8 बिसकोट नगरपालिकाको चिसापानीबाट जाजरकोट नलगाड नगरपालिका दल्लुको भेरी नदीमा बेली ब्रिज बनेको रहेछ। यसले डोल्पा पुग्न केही सहज छ। पुल बनेपछि नेपालगञ्ज जाजरकोटदेखि मालवाहक ट्रक र बस तल्लु बजारसम्म पुग्दो रहेछन्, जसले गर्दा तल्लु बगरमा चहल पहल देखिन्थ्यो। यहाँसम्म म पहिले धेरै पटक पुगिसकेको छु। यस पटक पुल थपिएको छ। यो बाहेक मेरा लागि पुरानै दृश्य थिए, तर त्यही पुलका कारण तल्लु बगर बजारको पहिचान थपिएको छ। पुल नबन्दासम्म राडीदेखि झोलुङ्गे पुलबाट सामान र मानिस ओहोर दोहोर गर्दथे। जाजरकोटमा पर्ने तल्लु बगरदेखि डोल्पा पुग्न डोल्पाको सिमाना नपुगुन्जेल रुकुम भएर जानु पर्दछ। तल्लु बगरमा झोलुङ्गे पुल तरेर रुकुम 8 बिसकोट नगरपालिकाको गोतामकोटको काखमा रहेको बजार पुगिन्छ। यहाँदेखि डोल्पा जाने सडक र गोतामकोटको ठूलो गाउँ जाने सडक छुट्टिन्छ। गोतामकोटतर्फ जान झण्डै 30 मिनेटको 8 किलोमिटर उकालो यात्रा गर्नुपर्दछ, जहाँ म पहिले पुगिसकेको छु एकपटक।
पटक भने डोल्पाको सदरमुकाम दुनैसम्म पुग्ने धाउन्नमा छु। यस पटकको मेरो गन्तव्य नै दुनै हो, जहाँ म पहिलो पटक पुग्दैछु। गोतामकोटबाट दामाचौर ज्यामिरे हुँदै म ढाड थला पुगे। यहाँ जाजरकोट तल्लु बजारका स्थानीयहरू पनि 3वटा मोटरसाइकलमा 6 जना दुनै जाँदै गरेका भेटिए। सँगसँगै जाने कुरा गरेर अब 4वटा मोटरसाइकलमा 7 जना अघि पछि हुँदै हिँड्यौं। बाटोमा सानो खोला भेटियो, जसलाई खोली बगर भनिँदो रहेछ। खोली बगरदेखि नजिकै भेरी नदी छ। भेरी नदीमा र्याफ्टिङको सम्भावना हेर्न सायद 2 जना एकल र्याफ्टिङ गर्दै रिम्ना जाँदै गरेका भेटिए। यसलाई केही बेर हेरियो।
अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
र्याफ्टिङको तस्बिर र भिडियो कैद गरेर हामी अगाडि बढ्यौं। अलि पर सुन्दर बस्ती भेटियो, जुन मनका बगर रहेछ। अहिलेसम्म उत्तरतर्फ गएको बाटो अब भने पूर्व लाग्दैछ। केही बेरमा त्रिवेणी बजार आयो। यहाँ पुग्दा करिब 12 बजेको थियो। यहाँदेखि केही पर 2 दिन पहिले ढुङ्गे पहिरो खसेर ट्र्याक्टर नै पुरेर ड्राइभर घाइते भएका रहेछन्। स्थानीयको सहायताले ट्र्याक्टर निकाले पनि बाटो बन्द रहेछ, जसका कारण ट्र्याक्टरहरू त्रिवेणी बजारमै रोकिएका थिए। केही बेर यो बजारमा रोकिएपछि नास्ता खाएर अघि बढ्यौं। त्रिवेणी पार गरेपछि बल्ल डोल्पा सुरु हुन्छ। जाजरकोट, रुकुम र डोल्पा जिल्लाको सङ्गम भन्दा हुन्छ यो नदी किनारको बजार।
साउन्ड पनि आउँछ योमा। हेलो एभ्रिवान होइन, अहिले चाहिँ हामीहरू यहाँ यो त्रिवेणी बजारमा छौँ है। अब चाहिँ डोल्पा पुग्नलाई केही समय बाँकी छ। कमले कति लाग्ला कमलले डोल्पा पुग्न?
4-5 घन्टा।
अब हामी 4-5 घन्टामा डोल्पा पुग्नेछौँ होइन। अब माथिको बाटो अझै हेर्न बाँकी छ, माथिको बाटो अझै हेर्नु होला, बबाल छ है डोल्पाको सिन चाहिँ, हेर्न चाहिँ नछुटाउनु होला।
कुन ठाउँ रे यो?
त्रिवेणी।
यहाँलाई बोलाउँछु नि। अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
त्रिवेणी पार गरेपछि डोल्पाको खदाङ बजार भेटिन्छ, जुन डोल्पा प्रवेशद्वार हो। यहाँदेखि अगाडि करपकाड बजार छ, जुन बजार नजिकै भेरी नदीमा झोलुङ्गे पुल छ। यहाँबाट अगाडि बढेपछि श्रीबिन्डे पुगियो। यहाँसम्म म गत वर्ष नै पुगेको थिएँ। अब यहाँदेखि भने मेरो लागि नौलो बाटो थियो। केही मात्रामा धानको खेती हुने डोल्पामा धान कुट्न ढुङ्गामा धान राखेर काठको मुगराले हानेर कुट्दै गरेको देखियो। मिल त छैन नै, ढिकी पनि नभएको यसबाट बुझ्न सकिन्थ्यो।
अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
यहाँका जनतामा घर बनाउने कुनै शौख देखिएन। हुने खानेहरूका पनि एक तलाका माटोले छापेका घर छन्। यातायातका साधन सञ्चालनमा आए पनि दैनिक उपभोग्य सामग्री घोडा खच्चडबाट बोकाउने बाध्यता हटेको छैन। श्रीबिन्डेदेखि अगाडि सिउडेनी भन्ने ठाउँ रहेछ। त्यहाँ अझै पनि भेरी नदीमा तुइङबाट सामान वारिपारी गर्दै थिए हरिचन्द्र बुढा। झल्यास्स सम्झे प्रधानमन्त्रीको सम्बोधन। अघिल्लो पटक नै प्रधानमन्त्री हुँदा उनले देशभरिका तुइन हटाउने प्रतिबद्धता जनाएका थिए, तर यहाँ अझै तुइङ बाँकी नै रहेछ। यहाँको तुइङले प्रधानमन्त्रीको सम्बोधन नसुनेको आभास भयो। सिउडेनी पारिपट्टिको फोइ गाउँ आवतजावत गर्ने र सामान ओसार पसार गर्ने माध्यम तुइङ रहेछ। डोल्पा सुरु भएदेखि नै त्रिपुरा सुन्दरी नगरपालिका सुरु हुन्छ। यो स्थान यही नगरपालिकाको वडा नम्बर 4 रहेछ। डोल्पा नपुग्दासम्म ठुलीभेरी नदीको किनारै किनार हिँड्नु पर्दछ। एकातर्फ भिर, अर्कोतर्फ भेरी नदीको ती लाग्ने। सिउडेनी गाउँको दक्षिणतर्फको डाँडामा अनौठो प्रकृति देखिन्थ्यो। सर्पाकारको यो ठाउँ देखाउँदै स्थानीयले सर्पले यो गाउँ खाइसकेर गएको किंवदन्ती सुनाए। त्यसैले यो फुई गाउँमा थोरै मात्रै घरहरू रहेको उनीहरूको भनाइ थियो। साँच्चीकै हेर्दा हिँडेको सर्पको आकृति नै देखिन्छ यहाँ। यसलाई अलि बढी प्रचार प्रसार गरेर पर्यटकीय गन्तव्य बनाउन सकिने आधार पनि देखिन्थ्यो। यहाँदेखि केही बेरमै त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र भएको स्थान त्रिपुरा बजार पुगियो। यति बेला करिब 3 बजिसकेको थियो। यहाँ पुग्दा पानी पर्न लागे जस्तो मौसम प्रतिकूल बन्दै थियो। बाटोमा भेटिएर मसँग त्यहाँसम्म पुगेका साथीहरू त्यहीँ बसे। यहाँदेखि दुनै पुग्ने मेरो लक्ष्य टुटेको छैन। पुनः फेरि नदीको झोलुङ्गे पुल तरेर पारीपट्टि लागियो।
बाट घोडाहरू ओहोर दोहोर गरेको दृश्य रोचक देखिन्थ्यो। अहिलेसम्म डोल्पा सुरु भएदेखि त्रिपुरा सुन्दरी नगरपालिकाको भूभागमा हिँडेको थिएँ। अब भने भेरी नदी पार गरेर अलि अगाडि बढेपछि ठुली भेरी नगरपालिका सुरु भयो। यो नगरपालिकाको वडा नम्बर 3 मा पर्दो रहेछ। सदरमुकाम दुनै। यहाँदेखि करिब 45 मिनेटको यात्रापछि दुनै पुगियो, जुन मेरो
अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु। अर्को गीत चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
यो यात्राको सपनाको गन्तव्य थियो। दुनै त भेटियो, तर सम्पर्क भएका साथीसँग टेलिफोन सम्पर्क नभएपछि कहाँ बस्ने भन्ने अन्यलले सतायो। डोल्पा सदरमुकाम दुनैमा केही दिनदेखि विद्युत सेवा रहेनछ। यहाँ रहेको जैरीगाड जलविद्युत आयोजनाको नहरमा पहिरो गएकाले विद्युत आपूर्ति बन्द भएको रहेछ। त्यसैले मोबाइल सेवा पनि घामसँगै अस्ताउँदो रहेछ। सानो बजार भएकाले खोज्दै जाँदा साथी भेटाए। दिनभरिको कच्ची सडकको यात्राले थाकेको म दाङकै साथी पदमले तय गरिदिएको होटलमा बसे। दुनै बजारको वरिपरिको डाँडामा हिउँद सुरु भएदेखि नै हिउँ पर्दो रहेछ। लगातार परेको हिउँले सेताम्मे बनेका छन् पाखा, पखेरा र पहाडहरू। दुनै जिल्ला सदरमुकाम भएर पनि सुनसान थियो। हरेक पहाडी जिल्ला सदरमुकामको अहिले यस्तै अवस्था छ। राज्य पुनर्संरचनासँगै सबै अधिकार स्थानीय तहमा गएपछि पहाडी जिल्ला सदरमुकामहरूको अवस्था दुनै जस्तै बनेको म पुगेका जति जिल्लामा देखेको छु। अर्को दिन बिहान सबेरै उठेर साथी पदमसँग दुनै बजार हेर्न अग्लो ठाउँमा पुगे। दुनै घुमेर करिब 9 बजेतिर यस पटकको मेरो सपनाको गन्तव्य दुनै छाडे।
नजिकै सुलीगाड भन्ने ठाउँ रहेछ। त्यसदेखि उत्तरतर्फ झण्डै 1.5 दिनको पैदल यात्रापछि पुगिँदो रहेछ। देशकै प्रमुख पर्यटकीय स्थल फोक्सुन्डो ताल। यो मौसममा से फोक्सुन्डो जान नसकिने मौसम र मेरो समय कम भएकाले त्यसतर्फ जाने प्रयास नै गरिन। दुनैबाट फर्कदा जुफाल बजार र जुफाल विमानस्थल हेर्ने विचार गरेर जुफालतर्फ लागे। त्रिपुरा र दुनै बीचको भागबाट बाटो छुट्टिएको छ जुफाल जाने। डोल्पामा सडक भर्खरै पुगे पनि दुईवटा विमानस्थल छन्, जुफाल र पहाडा। पहिले सञ्चालनमा रहेको पहाडा विमानस्थल गाह्रो भएकाले जुफालमा नयाँ विमानस्थल बनेको रहेछ। जुफाल बनेपछि पहाडा बन्द भएको छ। जुफाल विमानस्थल सदरमुकाम दुनैदेखि करिब 11 किलोमिटर दक्षिण पश्चिमको अग्लो भागमा छ। यहाँ नेपालगञ्जदेखि दैनिक 3-4 उडान हुने रहेछ। दुनै भन्दा अग्लो स्थान भएकाले दुनैमा हिउँ नपर्दा पनि जुफालमा पर्दो रहेछ।
अर्को केही चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
यतातिर गराइदिनुहोस्, यतातिर छोडिदिनुहोस्।
पहाडी भूभागको सुन्दर मनोरम दृश्य यहाँका मुख्य आकर्षण हुन्। वरिपरि हिम श्रृङ्खलाले घेरिएको सुन्दर डोल्पा पदयात्राका लागि निकै चर्चित छ। हिमाली र पहाडी जनजीवन, हिमाली संस्कृति एवं रीतिरिवाज बुझ्न पनि यो उपयुक्त स्थल हो। परम्परागत माटोले छाएका घर यहाँको अर्को आकर्षण हो। यहाँका हिम चुचुराहरूले पर्यटकलाई हाँसेर स्वागत गरे झैँ लाग्छ। पूर्वमा मुस्ताङ र चीनको तिब्बत, पश्चिम मुगु र जुम्ला, उत्तरमा तिब्बत, दक्षिणमा जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व र म्याग्दी जिल्लाको बीचमा रहेको भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला स्वर्गबाट झरेको एउटा टुक्रा जस्तो लाग्छ। जुफालबाट केही बेरमै त्रिपुरा सुन्दरी पुगिन्छ। त्रिपुरा बजारमा गत वर्षका स्याउ डोकामा राखेर बजार लगिरहेका भेटिए। त्रिपुरा सुन्दरी नगरपालिका 4 स्याउका लागि निकै चर्चित रहेछ। नेपालकै सबभन्दा बढी स्याउ फल्ने ठाउँ हो रहेछ यो। 5 रुपैयाँ दाना स्याउ त्यही बिक्री हुँदो रहेछ।
अर्को केही चेन्ज गर्नु, अर्को चेन्ज गर्नु।
यही बजारको नजिकै त्रिपुरा सुन्दरी भगवतीको मन्दिर छ। डोल्पा प्राकृतिक सांस्कृतिक मात्रै नभई धार्मिक हिसाबले पनि महत्त्वपूर्ण हो भन्ने देखिन्छ यो मन्दिरबाट। तिब्बतसँग सिमाना जोडिएकाले होला अनगिन्ती बौद्ध स्तूपा तथा गुम्बाहरू पनि देख्न सकिन्छ। भारत सरकारले निर्माण गरिदिएको त्रिपुरा सुन्दरी मन्दिर डोल्पा जिल्लाको प्रसिद्ध धार्मिक स्थल मानिन्छ। आफैमा सुन्दर र प्राकृतिक सम्पदाले भरिपूर्ण छ डोल्पा। भेरी नदीको तिरैतिर पुग्न सकिन्छ डोल्पा, जहाँ म दाङबाट मोटरसाइकलमै पुगेर फर्किएँ।